सिमलताल पहिरोले बगाएको बसमा 60 बढी यात्रु, खोजी जारी। चितवन नारायणगढ मुगलिन सडकको सिमलतालमा शुक्रबार बिहान पहिरोले बगाएको यात्रुवाहक बसमा पर्साका 17 जना नेपाली तथा 7 जना भारतीय नागरिक रहेको पाइएको छ। शुक्रबार बिहान 3 बजेको समयमा गएको पहिरोमा परेर बगेको यात्रुवाहक बसमा पर्साका 17 जना नेपाली तथा 7 जना भारतीय रहेको एन्जल डिलक्स वीरगञ्ज काउन्टरका बुकिङ इन्चार्ज प्रेम शाह कानुनले जानकारी दिनुभएको छ। वीरगञ्जबाट काठमाडौँ जाने क्रममा बस पहिरोमा परेर बगेको हो। पर्साको रङ्गपुरबाट छुट्ने एन्जल डिलक्सको बस नम्बर प्र 03006 ख 1516मा पर्सा तथा भारतका गरी कुल 24 जना यात्रु सवार थिए। पर्साको रङ्गपुरबाट 9 जना यात्रुहरू, वीरगञ्ज बस पार्कबाट भारतीय र नेपाली गरी 12 जना, 1 जना सवारी चालक तथा 2 जना सहचालक रहेको कानुनले बताएका छन्। हिजो हामीले गाडी बुकिङ गरी वीरगञ्जबाट राति 8 बजे काठमाडौँको लागि पठायौँ। आज बिहान 4 बजे गाडी दुर्घटनामा परेको जानकारी भयो। हामीले चालक लगायत गाडीमा सवार सबैलाई फोन गर्दछौँ। कतिको फोनको घन्टी बज्दैछ तर उठिरहेको छैन। हामी पनि यस घटनाले दुखी छौँ, कानुनले भनेका छन्। बसमा चालक र केही यात्रु स्थानीय समेत रहेको उनको भनाइ छ। बसका चालक वीरगञ्ज नगवा निवासी हुन् भने अन्यको बारेमा जानकारी लिने कार्य हुँदै गरेको कानुनको भनाइ छ। अर्कोतिर काठमाडौँबाट गौरतर्फ जाँदै गरेको गणपति डिलक्स पनि पहिरोमा बगेको छ। दुवै बसमा गरी 60 जना बढी यात्रुहरू सवार रहेको प्रहरीले बताएको छ। घटनास्थलमा अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले खोजी गरिरहेको छ।